Hello hello,
Yes, sir.
ल ल सुन, हिजो हामीले के कुरा पढाएको थियौँ भन्दाखेरि सबभन्दा पहिलो कुरा त मलाई भन कि यदि चाहिँ एउटा एक्सिस लाइन भन्ने टर्म आयो भने लाइनको मतलब तिमी के बुझ्छौ? कतिवटा एक्सिस भन त? एउटा एक्सिस। प्लेनको मतलब कतिवटा एक्सिस? दुईटा एक्सिस। र स्पेसको मतलब कतिवटा एक्सिस भन त? तीनवटा एक्सिस, है त। यो कुरा याद राख्नु। ल अब सुन, यदि सबभन्दा पहिलो कुरा सुन कि यहाँबाट यदि तिमीलाई एङ्गल 45 डिग्री दिन्छ भने हामीले जे लेख्दा पनि हुन्छ। हामीलाई थाहा छ कि हामीलाई कुनै पनि समस्या हुँदैन, हामीले जे लेख्दा पनि हुन्छ। तर समस्या कति बेला हुन्छ त्यो सुन है त। समस्या कति बेला हुन्छ त्यो सुन। मानव यो चाहिँ एउटा हाम्रो कार्टेसियन प्लेन हो है। म तिमीहरूलाई एउटा कुरा भन्छु सुन कि यदि तिमीलाई 11 को मेकानिक्सको जुन छ नि बेसिक मेकानिक्स, हाम्रो क्लासिकल मेकानिक्स, त्यसको टपिकहरू राम्रोसँग आएन भने तिमी फिजिक्स बुझ्दैनौ, बुझ्यौ? तिमी फिजिक्स बुझ्दैनौ। त्यही भएर 11 को मेकानिक्स भनेको बेसिक मेकानिक्स हो, ठिक छ। ल सुन, त्यसो भए मानव है त, मानव एउटा कुरा यतातिर चाहिँ हाम्रो है त, हामी सबैलाई थाहा छ हेर, यतातिर हाम्रो नर्थ, यतातिर चाहिँ हाम्रो साउथ, यतातिर चाहिँ हाम्रो इस्ट र यतातिर चाहिँ हाम्रो के भन वेस्ट। त्यसो भए मानव एउटा सर्टेन म्याग्निच्युडवाला भेक्टर है त, मानव एउटा सर्टेन म्याग्निच्युडवाला भेक्टर हाम्रो नर्थसँग 30 डिग्रीको एङ्गल बनाएको छ। नर्थसँग कति डिग्री भन त तिम्रो? 30 डिग्रीको एङ्गल बनाएको छ। त्यसो भए के यसलाई जे पनि लेख्न पाइन्छ अब भन त मलाई? ए बाबुरे भन सबैजना, यसलाई हामीले के जे पनि लेख्न पाइन्छ त यार? पाइँदैन। किनकि हामीलाई थाहा छ एउटा कुरा है, हामीलाई थाहा छ एउटा कुरा कि यो एङ्गल 30 डिग्री हो भने यो खासमा 60 डिग्री हो कि होइन? त्यही भएर जे पनि लेख्न पाइँदैन, त्यही भएर हामीले जे पनि लेख्न पाइँदैन। त्यसो भए यसलाई तिमीहरूले के लेख्छौ भन त कि मान न यो 2 मिटर डिस्प्लेसमेन्टवाला एउटा भेक्टर छ भने 2 मिटर डिस्प्लेसमेन्टवाला vector 30 degree north of east कि इस्ट अफ नर्थ के लेख्छौ भन त सबजना?
East of north.
East of north.
ए सबैजना भन के लेख्छौ, नर्थ अफ इस्ट कि east of north?
East of north. North of
हो, सुन, अब तिमीहरू कसरी याद राखेका छौ मलाई थाहा छैन है त, तर एउटा कुरा यसरी याद राख्नु कि सबभन्दा पहिला हामीले दुईटा कुरा यहाँ सम्झिन पर्छ। कतिवटा कुरा सम्झिन पर्छ भन त? दुईटा कुरा। कि सबभन्दा पहिला हामीले भन्छौँ टुवार्ड्स भनेर, के भनेर भन त?
टुवार्ड्स
टुवार्ड्स भनेर। र दुई नम्बरमा हामीले के भन त? फ्रम भनेर। दुई नम्बरमा हामीले के हेर्छौँ? फ्रम भनेर। त्यसो भए हामीलाई थाहा छ कि टुवार्ड्सको मतलब हाम्रो भेक्टर कतातिर गइरहेछ र फ्रमको मतलब सुन, टुवार्ड्सको मतलब हाम्रो भेक्टर कतातिर गइरहेछ र फ्रमको मतलब हाम्रो भेक्टर कताबाट गइरहेछ। ल तिमीहरू भनौँ त्यसो भए मलाई कि यो जुन हाम्रो 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर छ यो नर्थबाट इस्टतिर गइरहेछ कि इस्टबाट नर्थतिर गइरहेछ भन त? भन।
नर्थबाट इस्टमा।
नर्थबाट इस्ट।
हो सुन, जेसँग हाम्रो भेक्टर जोडिएको हुन्छ त्यहाँबाट हाम्रो भेक्टर निस्किन्छ है त, त्यहाँबाट चाहिँ हाम्रो भेक्टर के हुन्छ भन निस्किन्छ। यसरी याद राख्नु, त्यहाँबाट चाहिँ हाम्रो भेक्टर निस्किन्छ। त्यसो भए हामीले के भन्छौँ कि 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर 30 डिग्री पहिला कतातिर गइरहेछ भन त? इस्टतिर। त्यही भएर पहिला हामीले के लेख्छौँ भन त? इस्ट, इस्ट र अफ कताबाट गइरहेछ भन त? नर्थबाट। त्यही भएर हामीले के लेख्छौँ भन त? इस्ट अफ के भन? नर्थ भनेर। इस्ट अफ के भन तिम्रो? नर्थ भनेर। यानि कि हामीले यहाँबाट के भन्छौँ कि नर्थबाट कतातिर भन त? इस्टतिर। ल सेम टु सेम कुरा सुन कि मानौँ न हामीसँग एउटा है त, मानौँ हामीसँग एउटा यो 60 डिग्री एङ्गल, ठिक छ। यो एङ्गल चाहिँ मान कति बनाएको छ? 60 डिग्री। यसलाई तिमीहरूले के लेख्छौ भन त? मान यो 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर छ भने यसलाई के लेख्छौ भन त? 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर पहिला कतातिर गइरहेछ भन त? इस्टतिर, सरी साउथतिर। कतातिर गइरहेछ भन त? हामीले के भन्छौँ? साउथतिर। कताबाट गइरहेछ भनेपछि इस्टबाट। यसलाई तिमीहरूले के लेख्छौ भन त? 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर 60 डिग्री साउथ अफ के भन त? साउथ अफ के भन?
South of east.
इस्ट, ठिक छ। अब तिमीहरूले क्लकवाइज एन्टी क्लकवाइज कसरी सम्झाएको छौ त्यो त मलाई थाहा छैन। साउथ अफ के भन? इस्ट। यानि कि हामीले के भन्छ भन त यहाँबाट कि इस्टबाट कतातिर भन? साउथतिर है त। इस्टबाट कतातिर? साउथतिर, ठिक छ। ल इस्टबाट कतातिर भन? साउथतिर। मतलब हेर यसरी नै याद राख्नु तिमीहरू कि पहिला हामीले के हेर्छौँ कि हाम्रो भेक्टर कतातिर गइरहेछ, ठिक छ, र त्यसपछि कताबाट गइरहेछ। टुवार्ड्सको मतलब कतातिर गइरहेछ र फ्रमको मतलब कताबाट गइरहेछ, ठिक छ।
अब हेर, दुइटै यदि एङ्गललाई हेर्ने हो भने दुइटै हाम्रो केमा छ? क्लकवाइज छ कि छैन? क्लकवाइज डाइरेक्सनमा। दुइटै हाम्रो भेक्टर कुन डाइरेक्सनमा छ भन त तिम्रो? क्लकवाइज डाइरेक्सनमा। ठिक छ। ल त्यसो भए मजाले यो चाहिँ तिमीहरूले गर्न सक्छौ है त, यसरी नै गर्नु। ल त्यसो भए सुन, म एउटा ड्र गर्न दिन्छु, तिमीहरू ड्र गरेर देखाउ त मलाई है त, दुईटा। ल कक्षामा गर्ने कार्यलाई कुन कार्य भनिन्छ भन त? कक्षा कार्य। ल सबभन्दा पहिला 2 मिटर डिस्प्लेसमेन्ट वाला vector 30 degree north of west, एउटा यो भयो। अर्को माना 2 मिटर पर सेकेन्डको भेलोसिटी वाला भेक्टर 60 डिग्री वेस्ट अफ के लेख? South, west of south. ल कसरी ड्र गर्छौ भन त तिमीहरू यसलाई दुइटैलाई सबैजना। ल सबैजना मलाई भन त यसलाई कसरी ड्र गर्छौ? यतातिर हाम्रो इस्ट, यतातिर वेस्ट, यतातिर नर्थ, यतातिर हाम्रो के भन साउथ। ल हामीलाई थाहा छ कि सबभन्दा पहिला के गर्न म सक्छु, यसको माथि म चाहिँ टुवार्ड्स लेख्न पाउँछु कि पाउँदिनँ भन त तिमीहरू, ए भन न। 2 नम्बरमा यसको माथि म चाहिँ फ्रम लेख्न पाउँछु कि नै भन त। त्यसो भए मलाई भन कि यो 2 मिटर डिस्प्लेसमेन्ट वाला vector 30 degree north of west भन्नुको मतलब के भन त कि वेस्टबाट कतातिर, वेस्टबाट कतातिर भन त नर्थतिर हो कि होइन? र वेस्टबाट नर्थतिर जानुको मतलब हाम्रो यो एङ्गल कसरी रोटेट गर्छ भन त, क्लकवाइज कि एन्टी क्लकवाइज भन?
Anti-clockwise.
हाम्रो यो एङ्गल कसरी रोटेट गर्छ भन त तिम्रो? एन्टी क्लकवाइज कि क्लकवाइज?
Clockwise.
Clockwise. यानि कि हामीले के भन्छौँ कि यो एङ्गल हाम्रो कति 30 degree र यो हाम्रो कति भन त 2 मिटर डिस्प्लेसमेन्ट वाला भेक्टर।
Clockwise.
त्यसो भए मलाई भन न 2 मिटर पर सेकेन्डको भेलोसिटी वाला vector 60 degree west of south भन्नुको मतलब के भन त कि साउथबाट कतातिर? वेस्टतिर। साउथबाट कतातिर भन त तिम्रो वेस्टतिर। त्यसो भए साउथबाट वेस्टतिर भन्नुको मतलब यो एङ्गल पनि हाम्रो कसरी नै रोटेट गर्ने भयो भन, क्लकवाइज कि एन्टी क्लकवाइज भन?
Clockwise.
Clockwise.
Clockwise. कसरी भन त तिम्रो क्लकवाइज। ल यसरी नै जे होस् ड्र गर्न त सक्छौ नि तिमीहरूलाई आउँछ पनि र आउँदैन भने यसरी नै गर्नु है त। यो 60 डिग्री र यो हाम्रो कति भन्छौँ 2 मिटर पर सेकेन्डको भेलोसिटीवाला भेक्टर। ठिक छ। त्यसो भए हामीले के हेर्छौँ कि पहिला हाम्रो भेक्टर कतातिर गइरहेछ र त्यसपछि कताबाट गइरहेछ। ठिक छ। ल यसरी तिमीहरूले एङ्गल ड्र गरिहाल्छौ, जहाँ सोधे पनि, प्रोजेक्टाइलमा सोधे पनि, रिलेटिभ मोसनमा सोधे पनि, ठिक छ, भेक्टरमा सोधे पनि, जहाँ पनि सोधे पनि यसरी नै याद राख्नु कि पहिला हामीले हेर्छौँ कि हाम्रो भेक्टर कतातिर गइरहेछ र त्यसपछि कताबाट गइरहेछ है त, यति कुरा। ल अब त्यसो भए सुन, त्यसो भए अब हेडिङ चाहिँ के बनाऊ, most important points regarding vector भनेर। हेडिङ चाहिँ के बनाऊ तिमीहरू, most important points regarding vector भनेर। यसमा म तिमीहरूलाई 10-11 वटा पोइन्ट पढाउँछु, सुन। यसमा चाहिँ म तिमीहरूलाई 10-11 वटा टोटल पोइन्ट पढाउँछु र त्यो पोइन्ट तिमीहरू याद राख्नु, तिमीलाई पुरा फिजिक्समा काम लाग्छ है त। म तिमीहरूलाई पुरा फिजिक्समा सोध्छु है त त्यो सबै कुरा। ल सबभन्दा पहिलो 1 नम्बरकै पोइन्टमा के लेख, सबभन्दा पहिला 1 नम्बरको पोइन्टमा के लेख कि तिमीहरू सबैजनालाई के कुरा थाहा छ सुन, कि म तिमीहरूलाई एउटा कुरा भन्छु, सोध्छु सुन है त, सबजना सुन कि हामीलाई सबैजनालाई के कुरा थाहा छ है, हामीलाई सबैजनालाई के कुरा थाहा छ कि एक्सिलरेसन भनेको के हो। यो चाहिँ नलेख्नु है त तिमीहरू। एक्सिलरेसन भनेको के हो भन त rate of change of velocity हो कि होइन? रेट अफ चेन्ज अफ के हो भन त भेलोसिटी। ठिक छ। र हामीलाई थाहा छ कि यदि एउटा पार्टिकलमा एक्सेलरेसन जेनेरेट भयो भने त्यो पार्टिकलमा फोर्स पनि लाग्छ कि लाग्दैन भन। ल त्यसो भए सबैजनालाई के कुरा थाहा छ तिमीहरूलाई कि भेलोसिटी हाम्रो स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी भन? भेलोसिटी हाम्रो कुन क्वान्टिटी हो, स्केलर कि भेक्टर?
Vector.
Recording भइरहेछ, ठिक छ। भेलोसिटी हाम्रो कुन क्वान्टिटी हो? Vector quantity. र भेक्टर क्वान्टिटी हो भने यो भेलोसिटीसँग हाम्रो के के हुन्छ? म्याग्निच्युड र डाइरेक्सन।
ठिक छ। र भेलोसिटीको म्याग्निच्युडलाई नै हामीले के पनि भन्छौँ भन त? यदि डाइरेक्सन भेलोसिटीबाट म हटाइदिएँ भने बाँकीका कुरालाई नै हामीले स्पिड भन्छौँ कि नै भन? त्यसो भए म एउटा कुरा भन्छु तिमीहरूलाई, सुन कि तिमीहरू मलाई भन कि कुनै पनि पार्टिकललाई एक्सिलरेट गराउनु छ, सुन है राम्रोसँग, कुनै पनि पार्टिकललाई यदि हामीले एक्सिलरेट गराउनु छ भने मलाई भन त्यो पार्टिकलको भेलोसिटीमा चेन्ज आउनु पर्यो कि परेन? त्यसो भए त्यसको भेलोसिटीको केमा भन, म्याग्निच्युडमा कि डाइरेक्सनमा भन?
म्याग्निट्युडमा।
ए सबैजना बोल न यार, बोल्दै बोल्दैन अनि कहाँ मजा आउँछ? म्याग्निच्युडमा कि डाइरेक्सनमा?
म्याग्निच्युडमा।
दुइटैमा, सुन, दुइटैमा। हेर, फिजिक्स तिमीहरूलाई यदि गाह्रो लाग्छ भने म एउटै कुरा भन्छु कि तिमीहरू फिजिक्स बुझेर फिल गरेर पढिरहेको छैनौ। ल मलाई भन, तिमीहरू गाडीमा सबजना चढाएको छौ कि छैनौ भन। म एउटा लाइभ एक्जाम्पल भन्छु तिमीहरूलाई है त, सुन सुन। सबभन्दा पहिलो कुरा मान हेर कि तिमी एउटा गाडीभित्र बसेका छौ र गाडी मान सिधा स्ट्रेट लाइनमा 50 किलोमिटर पर आवरले गइरहेछ। कतिले? 50 किलोमिटर पर आवरले सिधा गइरहेछ भने पहिलो कुरा त मलाई भन कि यदि हाम्रो गाडी सिधा गयो भने के भेलोसिटीको डाइरेक्सनमा चेन्ज आउँछ? आउँदैन। र 50 किलोमिटर पर आवरले गयो भने भेलोसिटीको म्याग्निच्युडमा पनि चेन्ज आउँछ त यार भन? आउँदैन। त्यही भएर हेर, म्याग्निच्युड र डाइरेक्सन केही पनि चेन्ज भएन भने के भेलोसिटी चेन्ज भयो? भेलोसिटी चेन्जै भएन भने एक्सेलरेसन प्रड्युस हुन्छ, एक्सेलरेसन प्रड्युसै भएन भने हामी माथि फोर्स लाग्छ भन। त्यही भएर हेर कि हामीले यो कुरा फिल गर्छौँ कि जति बेला तिमीहरू एउटा गाडीभित्र बसेका हुन्छौ र गाडी एउटा कन्सटेन्ट मतलब चाहिँ स्पिडले सिधा स्ट्रेट लाइनमा गयो भने तिमीहरू अहिले जसरी आफ्नो घरमा रेस्टमा बसेका छौ गाडीभित्र पनि त्यसरी नै बसेको फिल हुन्छ कि हुँदैन भन? हो कि नै भन? ठिक छ।
हो।
त्यसो भए तर सुन कि अब चाहिँ के गर्यो, गाडीभित्रको जुन ड्राइभर छ त्यो अगाडिको चोकमा झरेर एक बोतल खाइहाल्यो। के भन?
त्यही।
मादक पदार्थ।
पानी।
ल ए पानी खान्छ ड्राइभर बाबुरे, पानी त हामी खान्छौँ। ल सुन, त्यसो भए अब हेर ड्राइभरले चाहिँ एक बोतल खाइहाल्यो, तर अब के गर्छ कि गाडीलाई सिधा स्ट्रेट लाइनमै चलाइरहेछ। सिधा स्ट्रेट लाइनमा चलायो भने भेलोसिटीको डाइरेक्सन तिम्रो चेन्ज हुँदैन। तर अब ड्राइभरले खाएको तालमा के गर्यो कि कुनै बेला गाडीको स्पिड जुन छ त्यो 50बाट बढाएर 60 गरिदियो र कुनै बेला घटाएर 40 गरिदियो। त्यसो भए मलाई भन कि 50बाट बढाएर 60 गरिदिनु र 50बाट घटाएर 40 गरिदिनुको मतलब के अब भेलोसिटीको म्याग्निच्युड कन्स्ट्यान्ट छ त भन? छैन।
छैन।
भेलोसिटीको म्याग्निच्युड चेन्ज हुनुको मतलब भेलोसिटी चेन्ज हुनु हो कि होइन? र भेलोसिटी चेन्ज भयो भने के प्रड्युस हुन्छ?
हो।
एक्सेलरेसन प्रड्युस हुन्छ कि हुँदैन? र एक्सेलरेसन प्रड्युस भयो भने हामी माथि फोर्स पनि लाग्छ कि लाग्दैन भन? त्यही भएर हेर कि जति बेला ड्राइभरले गाडीको स्पिड बढाउँछ हामी माथि फोर्स लाग्छ, हामी धकेलेर हुत्तेर पछाडि जान्छौँ र ब्रेक लगाएर स्पिड घटायो भने हामी माथि फोर्स लाग्छ र हामी हुत्तेर ड्राइभरैनिर पुग्छौँ कि पुग्दैनौँ भन? हो कि नै भन? यसको मतलब मलाई भन कि अहिले जुन हाम्रो फोर्स जेनेरेट भयो त्यो भेलोसिटीको केमा चेन्ज आएर म्याग्निच्युडमा हो कि होइन?
हो।
ठिक छ। तर अब अर्को कन्डिसन सुन कि म तिमीलाई के भन्छु कि मैले ड्राइभरलाई 1111 रुपियाँ दिएँ, किन भन?
हो सर। किन सर?
जेसुकै होस्, यो संसार पल्टिहालोस् होइन, यो जेसुकै होस्, तर गाडीको स्पिडमा चेन्ज आउनु भएन। गाडीको स्पिड 50 छ भने 50 हुनु पर्यो। त्यसो भए अब मलाई भन यहाँबाट कि हामीले के भन्छौँ, त्यसो भए गाडीको स्पिड 50 छ, तर सुन कि मान ड्राइभरले चाहिँ गाडी सिधा तिम्रो स्ट्रेट लाइनमा चलाइरहेको थियो, तर अब गाडीको स्पिड 50 छ है त पुरा पाथभरि। त्यसो भए मलाई भन, तर अब हेर जति बेला ड्राइभर यो पोइन्टमा पी भन्ने पोइन्टमा आयो, अब रोड त तिम्रो के छ, राइट टर्न लिएको छ कि छैन? अब गाडीले पनि राइट टर्न लिनु पर्यो कि परेन? र राइट टर्न लियो भने के अब भेलोसिटीको डाइरेक्सन कन्स्ट्यान्ट हुन्छ भन? हुँदैन।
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 भेलोसिटीको अब डाइरेक्सन चेन्ज हुनुको मतलब भेलोसिटी चेन्ज हुनु हो कि होइन? र भेलोसिटी चेन्ज भयो भने के प्रड्युस हुन्छ? एक्सिलरेसन। र एक्सिलरेसन प्रड्युस भयो भने हामी माथि फोर्स पनि लाग्छ कि लाग्दैन भन? त्यही भएर हेर, ड्राइभरले गाडीलाई राइट टर्न लिन्छ भने हामी माथि एउटा फोर्स लाग्छ र हामी यतातिर हुत्तिन्छौँ कि नै भन? जसलाई सेन्ट्रिफ्युगल फोर्स भन्छौ कि भन्दैनौ तिमीहरू भन?
Yes sir.
Centripetal र सेन्ट्रिफ्युगल Force भन्छौ कि भन्दैनौ?
Sir.
मतलब अहिले जुन हामी माथि हामी बाहिरतिर हुत्थ्यौँ त्यो जुन फोर्स लाग्यो त्यो भेलोसिटीको केमा चेन्ज आएर, म्याग्निच्युडमा कि डाइरेक्सनमा?
डाइरेक्सन।
ए डाइरेक्सनमा। केमा? डाइरेक्सनमा। त्यही भएर यो कुरा तिमीहरू हमेसा याद राख्नु कि सबभन्दा पहिला कुनै एउटा भेक्टर क्वान्टिटीसँग के के हुन्छ?
म्याग्निच्युड र डाइरेक्सन। म्याग्निच्युड र के भन? डाइरेक्सन। यदि हामीले Vector क्वान्टिटीलाई चेन्ज गर्नु छ भने कि त त्यसको म्याग्निच्युडलाई चेन्ज गर्छौँ कि त त्यसको डाइरेक्सनलाई, हरेक भेक्टर क्वान्टिटीको लागि जति पनि छ फिजिक्समा सबको लागि।
Direction.
एक कुरा बुझ्यौ कि नै भन त तिमीहरू?
Yes, sir.
जस्तै सुन न, अर्थको सर्फेसमा हामीले acceleration due to gravity G को value 9.8 meter per second square जुन छ हाम्रो, यो कन्स्ट्यान्ट भन्छ। यो कन्स्ट्यान्टको मतलब के? कि हरेक पोइन्टमा जी को भ्यालु 9.8 र हरेक पोइन्टमा जी को भ्यालु, जी को डाइरेक्सन भर्टिकली डाउनवर्डै हो कि होइन? मतलब जी को डाइरेक्सन र म्याग्निच्युड दुइटै कन्स्ट्यान्ट छ कि छैन? त्यही भएर हामीले के भन्छौँ कि अर्थको सर्फेसमा acceleration due to gravity constant छ कि छैन? तर मान एउटा कन्डिसन कि हरेक पोइन्टमा जी को डाइरेक्सन भर्टिकली डाउनवर्डै छ, ठिक छ, तर म तिमीलाई के भन्छु कि एउटा पोइन्टमा आएर जी को डाइरेक्सन माथितिर भइदियो भने के हामीले भन्न सक्छौँ कि जी को भ्यालु पुरा पाथभरि मतलब हरेक ठाउँमा कन्स्ट्यान्ट छ भनेर भन्न मिल्छ? भन्न त मिल्दैन।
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 किन भन त? किनकि म्याग्निच्युड त कन्स्ट्यान्ट भयो, तर हरेक पोइन्टमा जी को डाइरेक्सन तलतिर कन्स्ट्यान्ट छ त भन? छैन। एक कुरा बुझिरहेको छौ कि नै भन तिमीहरू?
Yes, sir.
हेर, तिमीलाई यदि यो भेलोसिटीको यति कन्सेप्ट आएन भने तिमीले सर्कुलर मोसन पढ्ने बेला चारवटा एक्सेलरेसन पढाउँछु म तिमीलाई, त्यो तिमी बुझ्दै बुझ्दैनौ, ठिक छ। जस्तै सुन न कि मान म तिमीलाई सर्कुलर मोसन पढाएँ भने म तिमीलाई के भन्छु कि सर्कुलर मोसनमा एउटा पार्टिकल केमा घुम्छ? सर्कलमा घुम्छ कि घुम्दैन भन?
हुन्छ हुन्छ।
त्यसो भएर कि हामीलाई थाहा छ, हेर एउटा कुरा याद राख्नु कि यदि एउटा पार्टिकल सिधा गइरहेछ भने हामीले भन्छौँ कि त्यो पार्टिकलको जुन भेक्टर हुन्छ अथवा भेलोसिटी हुन्छ त्यसको डाइरेक्सन चेन्ज हुँदैन। तर एउटा कुरा तिमीले फिल गरेको छौ कि नै भन त तिमीहरू कि गाडी तिम्रो सिधा स्ट्रेट लाइनमा गइरहेछ र हल्का पनि ड्राइभरले लेफ्ट राइट लियो भने हामी माथि हामी फोर्स लाग्छ र हामी पनि यसरी हुन्छौँ कि हुँदैनौँ भन, हो कि होइन? मतलब सिधा स्ट्रेट लाइनमा गयो भने भेलोसिटीको डाइरेक्सन चेन्ज हुँदैन, तर हल्का पनि चेन्ज भयो भने भेलोसिटीको डाइरेक्सन चेन्ज हुन्छ कि हुँदैन?
हो।
तर सर्कलमा त पुराका पुरा के छ पार्टिकल सर्कलमा घुम्नुको मतलब के मलाई भन कि हामीले के भन्छौँ, यो पोइन्टमा भेलोसिटीको डाइरेक्सन यतातिर, यो पोइन्टमा भेलोसिटीको डाइरेक्सन यतातिर, यो पोइन्टमा भेलोसिटीको डाइरेक्सन यतातिर, यो पोइन्टमा भेलोसिटीको डाइरेक्सन यतातिर। मैले त देखाउनलाई जम्मा चारवटा ठाउँमा देखाएको छु, तर तिमीहरू मलाई भन कि भेलोसिटीको डाइरेक्सन हरेक पोइन्टमा चेन्ज हुन्छ कि हुँदैन भन। र भेलोसिटीको डाइरेक्सन चेन्ज हुनुको मतलब भेलोसिटी चेन्ज हुनु हो कि होइन?
हुन्छ।
र भेलोसिटी चेन्ज भयो भने एक्सेलरेसन प्रड्युस हुन्छ कि हुँदैन भन। त्यसो भए भेलोसिटीको डाइरेक्सन चेन्ज हुनुको कारणले गर्दा जुन एउटा एक्सेलरेसन आउँछ त्यसैलाई सर्कुलर मोसनमा हामीले सेन्ट्रिपेटल एक्सेलरेसन भन्छौँ कि भन्दैनौँ भन, हो कि नै भन। अब मानिहाल एउटा कुरा कि म्याग्निच्युड पनि चेन्ज भयो। तिमीहरू मलाई भन युनिफर्म सर्कुलर मोसनको मतलब के बुझ्छौ? भेलोसिटी कन्स्ट्यान्ट कि स्पिड कन्स्ट्यान्ट?
Speed
सबभन्दा पहिला कुरा सर्कुलर मोसनमा भेलोसिटीको डाइरेक्सन त चेन्ज मतलब कन्स्ट्यान्ट त हुँदैन। त्यसो भए के मात्र कन्स्ट्यान्ट? हेर, युनिफर्म मोसनको मतलब भेलोसिटी कन्स्ट्यान्ट, तर युनिफर्मली सर्कुलर मोसनको मतलब भेलोसिटी कन्स्ट्यान्ट हुँदैन, स्पिड कन्स्ट्यान्ट। कुरा बुझिरहेछौ? तर मान यो एउटा नन युनिफर्म सर्कुलर मोसन हो, यानि कि स्पिड चेन्ज हुन्छ। एक्जाम्पलको रूपमा म तिमीलाई के भन्छु कि यहाँ स्पिड छ तिम्रो 5 मिटर पर सेकेन्ड, यहाँ बढेर मान 10 मिटर पर सेकेन्ड, यहाँ बढेर मान 15 मिटर पर सेकेन्ड, र यहाँ मान न एकछिनको लागि 20, 25, 16 जति पनि, ठिक छ। त्यसो भए मलाई भन के यहाँ हाम्रो भेलोसिटीको खालि डाइरेक्सन मात्र चेन्ज भइरहेछ बाबुरे भन, म्याग्निच्युड पनि चेन्ज भइरहेछ कि छैन? र भेलोसिटीको म्याग्निच्युड चेन्ज हुनुको मतलब पनि भेलोसिटी चेन्ज हुनु हो कि होइन भन।
छ।
र भेलोसिटी चेन्ज भयो भने के प्रड्युस हुन्छ भन? एक्सेलरेसन हो कि होइन? ठिक छ। र जसलाई नै हामीले के भन्छौँ भन त तिमीहरू कि जसको कारणले गर्दा एउटा एक्सेलरेसन प्रड्युस हुन्छ त्यसैलाई हामीले कुनवाला एक्सेलरेसन भन्छौँ भन त? टेन्जेन्सियल एक्सेलरेसनको नाम सुनेको छौ तिमीहरूले कहिले? यो टेन्जेन्सियल एक्सेलरेसनको नाम सुनेको छौ कहिले तिमीहरू?
अह, नाइ सर।
सुनेको छैनौ भने यो तिमीहरूले त्यसो भए सर्कुलर मोसन पढ्ने बेलामा यो खासमा नन युनिफर्म सर्कुलर मोसनमा आउँछ, किनकि तिमीहरूको सिलेबसमा खालि युनिफर्म सर्कुलर मोसन मात्र छ कि पुरा पाथभरि घुम्यो भने एउटै स्पिडले घुम्छ, पुरा पाथभरि एउटै स्पिडले घुम्छ। अब स्पिडै कन्स्ट्यान्ट भयो भने म्याग्निच्युड चेन्ज त हुँदैन, हुँदैन भने एक्सेलरेसन प्रड्युस हुँदैन। यानि कि हामीले के भन्छौँ कि टेन्जेन्सियल एक्सेलरेसन भेलोसिटीको केमा चेन्ज आएर भन त? म्याग्निच्युडमा, ठिक छ।
म्याग्नेटिक।
र भेक्टरमा तिमीहरूले सबैजनाले पढेकै छौ कि एउटा पोइन्ट एउटा पार्टिकलमाथि दुईटा भेक्टर एक्ट भयो भने यो दुईटाको कारणले गर्दा नेट इफेक्ट भनेको रिजल्टेन्टतिर जान्छ कि जाँदैन भन।
Magnitude.
यसो भए यो दुइटै आयो भने यो दुइटैको कारणले गर्दा एउटा आउँछ नेट एक्सेलरेसन, र चौथो एक्सेलरेसन एउटा एङ्गुलर एक्सेलरेसनको नाम सुनेको छौ तिमीहरू? पढेको छौ? एङ्गुलर भेलोसिटीमा चेन्ज आयो भने एङ्गुलर एक्सेलरेसन। त्यसो भए मलाई भन कि के हामीलाई थाहा छ सेन्ट्रिपेटल एक्सेलरेसन भेलोसिटीको केमा चेन्ज आएर, म्याग्निच्युडमा कि डाइरेक्सनमा?
डाइरेक्सनमा।
डाइरेक्सन।
डाइरेक्सनमा। टेन्जेन्सियल एक्सेलरेसन केमा? भेलोसिटीको
म्याग्निच्युडमा।
म्याग्निट्युड।
म्याग्निच्युडमा। त्यसो भए र यो दुइटैको कारणले गर्दा एउटा कुन एक्सेलरेसन पनि आउँछ? Net acceleration. र एङ्गुलर भेलोसिटीमा चेन्ज आयो भने एङ्गुलर एक्सेलरेसन। टोटल कतिवटा एक्सेलरेसन भन? चारवटा एक्सेलरेसन भयो कि भएन? त्यही भएर म तिमीहरूलाई भन्छु भेक्टर धेरै इम्पोर्टेन्ट छ। त्यसो भए मलाई भन कि यदि तिमीलाई यो कन्सेप्ट थाहा नभएको भए के सर्कुलर मोसनमा तिमीले चारवटा एक्सेलरेसन पढ्न सक्छौ त यार? भन,
सक्दैन।
कुरा बुझ्यौ कि नै भन त तिमीहरू सबैजना? ल मिल्यो भने सर्कुलर मोसन पनि म पढाउँछु, नत्र अरू सरले पढाउनुहुन्छ। ल सुन अब, त्यसो भए तिमीहरू मलाई भन कि कुनै एउटा भेक्टर क्वान्टिटीलाई चेन्ज गर्नु छ भने हामी कसरी चेन्ज गर्छौँ? कि त त्यसको
डाइरेक्सन।
म्याग्निच्युडलाई चेन्ज गर्छौँ कि त त्यसको
म्याग्निट्युड।
डाइरेक्सन।
डाइरेक्सनलाई चेन्ज गर्छौँ। जस्तै मान यहाँबाट कि एउटा हामीसँग 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर छ। कति भन त? 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर छ र यसलाई चाहिँ म भन्छु यो ए भन्ने भेक्टर। यो हाम्रो कुनवाला भेक्टर भन? यो हाम्रो ए भन्ने भेक्टर। म तिमीलाई के भन्छु कि तिमी यसलाई चेन्ज गर। तिमी कसरी चेन्ज गर्छौ भन त? तिमीसँग दुईटा अप्सन छ, कि त तिमीले यसको म्याग्निच्युडलाई चेन्ज गर्छौ, कि त यसको डाइरेक्सनलाई चेन्ज गर्छौ, कि त दुईटैलाई चेन्ज गर्छौ। हाम्रो भेक्टर चेन्ज हुन्छ कि हुँदैन भन? त्यसो भए मानौँ न यसको म्याग्निच्युड भनेको के कि दुईलाई बढाएर कि त 3 4 5, कि त घटाएर 1 गरिदिन्छ। ल मान न यसलाई बढाएर म 3 गरिदिन्छु, यसलाई बढाएर चाहिँ म के गरिदिन्छु? 3 मिटर। त्यसो भए भन दुइटै भेक्टरको डाइरेक्सन सेम छ कि छैन? तर के दुईटा सेमवाला भेक्टर हो त यार भन? होइन।
डिफरेन्ट।
त्यही भएर यसलाई म ए ड्यासवाला भेक्टर भन्छु। अब सुन न, म्याग्निच्युडलाई म 2 मिटरै राखिदिन्छु तर डाइरेक्सनलाई चेन्ज गरिदिन्छु। म केलाई चेन्ज गरिदिन्छु भन? डाइरेक्सनलाई। त्यसो भए सुरुमा हाम्रो भेक्टरको डाइरेक्सन चाहिँ तिम्रो यतातिर थियो कि थिएन? तर अब यसलाई मैले थिटा एङ्गलमा रोटेट गरिदिएँ। थिटा एङ्गलमा मैले यसलाई के गरिदिएँ भन? रोटेट गरिदिएँ। त्यसो भए मलाई भन कि यदि मैले यसलाई थिटा एङ्गलमा रोटेट यदि गरिदिन्छु भने तिमीहरू मलाई भन यहाँ म्याग्निच्युड 2 मिटर थियो भने यहाँ पनि कति नै हुन्छ भन? 2 मिटर नै। तर के मलाई भन यो दुईटा सेमवाला भेक्टर हो त यार भन?
मिटर।
भन भन।
होइन।
होइन। किन भन त? किनकि दुईटाको के फरक छ? डाइरेक्सन।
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 दुईटाको हाम्रो के फरक छ भन त तिम्रो?
Direction.
डाइरेक्सन। ल सबभन्दा पहिलो कुरा सुन कि भेक्टरको रोटेसनमा भेक्टरको म्याग्निच्युड चेन्ज हुँदैन। जस्तै मलाई भन न कि यो 2 मिटर डिस्प्लेसमेन्ट वाला भेक्टरलाई तिमी जतिसुकै रोटेट गर, जतिसुकै घुमाऊ, यहीँ लिएर गयो भने के यहाँ लेन्थ बढेर चाहिँ तिम्रो 3 मिटर 4 मिटर हुन्छ त यार भन? 2 मिटर छ भने 2 मिटरै हुन्छ कि हुँदैन जतिसुकै रोटेट गर, हो कि होइन?
हुन्छ।
जस्तै सुन न, मान यो एउटा डिस्प्लेसमेन्टवाला भेक्टर हो र यसको लेन्थ मान 5 मिटर छ भने यसलाई म जतिसुकै रोटेट गरे पनि के यसको लेन्थ चेन्ज भएर के 6 मिटर अथवा घटेर 4 मिटर हुन्छ त भन? हुँदैन।
हुँदैन।
मतलब भेक्टरको रोटेसनमा भेक्टरको म्याग्निच्युड चेन्ज हुँदैन तर डाइरेक्सन चेन्ज हुन्छ कि हुँदैन भन?
हुन्छ।
ल सबभन्दा पहिलो 1 नम्बरको पोइन्टमा के लेख कि on rotating a vector by 2 pi, by कति भन त? 2 पाई। 2 पाईको मतलब कति डिग्री बुझ्छौ तिमीहरू?
360।
360 डिग्री। हामीले के भन्छौँ भन त? It remains unchanged. हामीले के भन्छौँ? It remains unchanged. हामीले के भन्छौँ यहाँबाट कि हाम्रो भेक्टर चेन्ज हुँदैन। सुन, त्यसो भए यहाँबाट हामीले के कुरा भन्छौँ है त? त्यसो भए सुन, हामीले यहाँबाट के कुरा भन्छौँ कि मानव न हामीसँग एउटा 5 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर छ। कति मिटर भन त तिम्रो? 5 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर छ र यसलाई 360 ले रोटेट गर्नुको मतलब तिमीहरू के बुझ्छौ भन त? कि यसलाई हामीले यहाँबाट उठाएर, सुन न, यसलाई हामीले के गर्छौँ भन त? यसलाई हामीले यहाँबाट यसरी उठाएर फेरि हामीले यसलाई यहीँ राखिदिन्छौँ कि नै भन त? टुपाईले रोटेट गर्नुको मतलब यसलाई उठाएर फेरि हामीले यहीँ राखिदिन्छौँ कि नै भन? के हाम्रो भेक्टर चेन्ज हुन्छ? हुँदैन।
हुँदैन।
पहिलो कुरा मलाई भन कि भेक्टरको रोटेसनमा भेक्टरको म्याग्निच्युड चेन्ज हुँदैन, तर टुपाईले रोटेट गर्यो भने पहिला हाम्रो भेक्टर जहाँ थियो अहिले पनि त्यही नै हुन्छ कि हुँदैन भन? के हाम्रो भेक्टरको डाइरेक्सन पनि चेन्ज हुन्छ त यार भन? हुँदैन। यसको मतलब के भेक्टर चेन्ज हुन्छ भन? हुँदैन। तर टुपाई भन्दा बाहेक तिमी जुनसुकै एङ्गलमा रोटेट गर हाम्रो भेक्टर चेन्ज हुन्छ कि हुँदैन भन? के चेन्ज भएर म्याग्निच्युड कि डाइरेक्सन?
Direction.
Direction.
के चेन्ज भएर भन त? डाइरेक्सन। ल दोस्रो नम्बरको पोइन्टमा लेख। दोस्रो नम्बरको पोइन्टमा चाहिँ हामीले के लेख्छौँ कि अ भेक्टर, दोस्रो नम्बरको पोइन्टमा के लेख, a vector can shift itself parallel, shift itself parallel, shift itself parallel मतलब कुनै पनि भेक्टरलाई हामीले प्यारलली जहाँ पनि सिफ्ट गर्न सक्छौँ हेर, तर कन्डिसन के हुनुपर्छ भन त? म्याग्निच्युड र डाइरेक्सन के हुनुपर्छ? सेम हुनुपर्छ। किपिङ म्याग्निच्युड एन्ड डाइरेक्सन के भन? सेम। हामीले के भन्छौँ कि कुनै पनि भेक्टरलाई हामीले प्यारलली जहाँ पनि सिफ्ट गर्न सक्छौँ हेर, तर कन्डिसन के हुनुपर्छ भन त? म्याग्निच्युड र डाइरेक्सन सेम हुनुपर्छ। जस्तै सुन न कि म तिमीलाई के भन्छु यहाँबाट कि मानव यतातिर चाहिँ हाम्रो एक्स एक्सिस, ठिक छ, यतातिर मानव हाम्रो एक्स एक्सिस, यतातिर मानव हाम्रो वाइ एक्सिस, यतातिर मानिहालौँ हाम्रो कुन एक्सिस? Y axis. हामीलाई थाहा छ कि हरेक दुईटा एक्सिस एकअर्कासँग के हुन्छ? म्युचुअली पर्पेन्डिकुलर हुन्छ कि हुँदैन भन। ठिक छ, एक्स एक्सिस यो वाइ एक्सिस। त्यसो भए मानौँ न एउटा कुरा कि हामीसँग एउटा 2 मिटर डिस्प्लेसमेन्टवाला भेक्टर, कति मिटर भन त? यो 2 मिटर डिस्प्लेसमेन्टवाला एउटा हामीसँग भेक्टर छ र म तिमीलाई के भन्छु कि यसलाई हामीले प्यारलली सिफ्ट गर्नु छ। त्यसो भए तिमी के गर्छौ भन त? कन्डिसन के राख्छौ भन त? कि हामीलाई थाहा छ कि भेक्टरलाई हामीले प्यारलली सिफ्ट गर्नु छ भने त हामीले कसरी मात्र गर्न पाउँछौँ भन त?
Same.
सबभन्दा पहिला प्यारलली मात्र, र त्यसमा पनि हामीले के के भन्छौँ, के के कुरा सेम हुनुपर्छ? म्याग्निच्युड र के डाइरेक्सन हो कि होइन? म्याग्निच्युड र के भन त तिम्रो डाइरेक्सन। त्यसो भए सुन कि यो 2 मिटरलाई तिमीले उठाएर यहाँबाट जहाँ पनि राख्न सक्छौ, तर यसरी नै, कसरी नै भन त? प्यारलली हामीले सिफ्ट गर्न सक्छौँ, तर कन्डिसन के हुनुपर्छ भन त? म्याग्निच्युड र डाइरेक्सन हाम्रो सेम हुन पर्यो कि परेन भन सबजना?
पर्यो पर्यो।
ठिक छ, यानि कि हामीले के भन्छौँ कि यसलाई हामीले प्यारलली यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भन त? सिफ्ट गर्न सक्छौँ, तर कन्डिसन के हुनपर्छ भन?
Same magnitude or direction.
Condition चाहिँ हाम्रो के हुनपर्छ भन कि Magnitude र डाइरेक्सन चाहिँ हाम्रो के हुनपर्छ भन त?
Same.
सेम हुनपर्छ। यहाँ म्याग्निच्युड 2 मिटर छ भने हामीले के भन्छौँ? यहाँ पनि कति नै? 2 मिटर नै, र यो यसको डाइरेक्सन चाहिँ जतातिर छ हामीले के भन्छौँ? यसको डाइरेक्सन पनि त्यतैतिर हुन पर्यो। याद राख्नु यो कुरा इम्पोर्टेन्ट छ है त। ल त्यसो भए बी नम्बर पछि सी नम्बरमा चाहिँ के लेख? बी नम्बर पछि सी नम्बरमा चाहिँ के लेख? इक्वल भेक्टर भनेर। र तिमीहरू मलाई भन कि दुईटा भेक्टरलाई हामीले इक्वल भेक्टर हुनलाई के के कुरा सेम हुनुपर्छ भन त, भन।
Magnitude र direction.
Magnitude direction.
Two vector to be equal vector, to be हामीले के भन्छौँ भन त? Equal vector, equal vector they must have के के कुरा भन त? सबभन्दा
Magnitude.
पहिला हामीले के भन्छौँ भन त? म्याग्निच्युड। त्यसपछि हामीले के भन्छौँ?
Direction.
Direction. ल सुन, म तिमीलाई दुई तिनवटा कुरा भन्छु, फटाफट सुन ल तिमीहरू फास्टमा। कि मानव हामीसँग दुईटा भेक्टर छ, ठिक छ, सुन है त सबैजना। म तिमीलाई यहाँबाट के कुरा भन्छु कि मानव दुईजना मान्छेले, मानव एउटा ए भन्ने हामीसँग भेक्टर छ, यो ए भन्ने भेक्टर चाहिँ तिम्रो मान 2 मिटर चाहिँ कतातिर गइरहेछ भन त? इस्टतिर। 2 मिटर कतातिर भन त तिम्रो इस्टतिर। र अर्को हामीसँग बी भन्ने भेक्टर छ, अर्को हामीसँग के छ भन त? बी भन्ने भेक्टर। र यो पनि तिम्रो कतातिर गएको छ भन त? 2 मिटरै गएको छ। 2 मिटरै कति गएको छ भन त तिम्रो? 2 मिटरै गएको छ। तर मलाई भन कतातिर, 2 मिटर इस्टतिर कि वेस्टतिर भन त? वेस्टतिर। त्यसो भए मलाई भन कि दुइटै ए र बी दुइटैको हाम्रो म्याग्निच्युड 2 र 2 सेम छ कि छैन भन। ठिक छ, दुइटैको म्याग्निच्युड हाम्रो 2 र 2 सेम छ कि छैन, तर के दुईटाको डाइरेक्सन सेम छ भन? के यो दुईटा इक्वल भेक्टर हो भन?
होइन।
होइन। के हामीले ए भेक्टर बराबर बी भेक्टर लेख्न पाइन्छ भन? पाइँदैन। तर हामीले के लेख्न पाइन्छ? ए भेक्टरको म्याग्निच्युड 2 छ भने बी भेक्टरको पनि कति नै छ? 2 नै। ल अर्को के सुन, म तिमीलाई यहाँबाट के भन्छु म तिमीलाई यहाँबाट के भन्छु कि मानव हामीसँग दुईटा भेक्टर छ। मानव हामीसँग कतिवटा भेक्टर छ भन? दुईटा भेक्टर। एउटा मानव ए भन्ने भेक्टर, ठिक छ, सुन है त सबजना। एउटा मानव यो चाहिँ हाम्रो ए भन्ने भेक्टर, यो चाहिँ हाम्रो बी भन्ने भेक्टर। ए भन्ने भेक्टर चाहिँ तिम्रो 2 मिटर गयो कतातिर भन त? इस्टतिर। र बी भन्ने भेक्टर पनि 2 मिटरै गएको छ कतातिर? इस्टतिर। त्यसो यो केसमा मलाई भन दुइटैको म्याग्निच्युड 2 र 2 सेम छ कि छैन भन, र डाइरेक्सन पनि सेम छ कि छैन? त्यही भएर हामीले के भन्छौँ कि दुईटा हाम्रो कुन वाला भेक्टर इक्वल भेक्टर हो कि होइन? त्यही भएर ए भेक्टर बराबर बी भेक्टर र सँगसँगै ए भेक्टरको म्याग्निच्युड 2 छ भने बी भेक्टरको पनि कति नै छ? 2 नै। ल तेस्रो कन्डिसनमा लेख अब है त। तेस्रो कन्डिसनमा म तिमीलाई के भन्छु कि मानव हामीसँग दुईटा भेक्टर छ। कतिवटा भेक्टर छ भन? दुईटा भेक्टर। सुन है त सबैजना, म तिमीलाई के भन्छु कि यो ए भन्ने भेक्टर चाहिँ तिम्रो 2 मिटर चाहिँ कतातिर गएको छ भन? इस्टतिर। र बी भन्ने भेक्टर पनि इस्टतिरै डाइरेक्टेड छ, कतातिर भन त? इस्टतिरै डाइरेक्टेड छ, तर यसले 2 न्युटनको फोर्स लगाएको छ। ल अब मलाई भन तिमीहरू कि दुइटैको हाम्रो म्याग्निच्युड 2 र 2 हाम्रो सेम छ कि छैन? दुईटाको डाइरेक्सन पनि सेम छ कि छैन? तर के यो दुईटा इक्वल भेक्टर हो त यार भन?
होइन।
किन होइन? दुईटाको के फरक छ?
युनिट फरक छ नि।
ओ दुईटाको हाम्रो के फरक छ भन त? युनिट फरक छ। मतलब हेर, मिटरले यसलाई डिस्प्लेसमेन्ट बनाइदिन्छ र न्युटनले यसलाई फोर्स बनाइदिन्छ। हामीलाई थाहा छ फोर्स फोर्सैसँग बराबर हुन्छ, डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्टैसँग बराबर हुन्छ। यसको मतलब के मलाई भन त तिमीहरू, के म्याग्निच्युड र डाइरेक्सन सेम हुँदैमा दुईटा भेक्टर चाहिँ हाम्रो इक्वल भेक्टर हुन्छ त यार भन?
हुँदैन सर।
हुँदैन। त्यसको के पनि सेम हुनपर्छ भन?
युनिट।
युनिट।
युनिट पनि। यानि कि हरेक दुईटा भेक्टरको यदि तिम्रो यो तीनवटा कुरा यदि मान सेम छ भने अनि मात्र हामीले के भन्छौँ कि त्यो दुईटा भेक्टर हाम्रो कस्तो भेक्टर हो भन त? Equal vector. त्यसो भए के यहाँबाट हामीले ए भेक्टर बराबर बी भेक्टर लेख्न पाइन्छ भन? पाइँदैन। तर के लेख्न पाइन्छ? ए भेक्टरको म्याग्निच्युड 2 छ भने बी को पनि कति नै छ भन त? 2 नै। कति नै छ भन त? 2 नै। ल यो भयो हाम्रो इक्वल भेक्टर। सुन, अब इक्वल भेक्टर पछि सी नम्बर पछि डी नम्बरमा लेख। सुन है त।
सर।
हजुर हजुर,
त्यो माथिकोमा त्यहाँ यो पहिला छ नि, त्यसमा A vector equal to minus B vector होइन सर, सी नम्बरमै सर।
मिल्छ, अहिले म भन्छु त्यो मिल्छ।
ए मिल्छ।
अहिले नेगेटिभ भेक्टर लेख न पहिला। ल तिमीहरू भन त त्यसो भए मलाई कि दुईटा भेक्टरलाई हामीले नेगेटिभ भेक्टर कसरी बनाउँछौँ, कसरी भन्छौँ?
सेम म्याग्निच्युड तर डिरेक्सन छुट्टै।
छुट्टा छुट्टै कि बाबु अपोजिट? डाइरेक्सन छुट्टा छुट्टै कि अपोजिट?
अपोजिट। अपोजिट।
अपोजिट।
ठ्याक्कै अपोजिट। अपोजिट पनि होइन, ठ्याक्कै अपोजिट। सुन, हामीले के भन्छौँ यहाँबाट कि कुनै पनि दुईटा भेक्टरलाई नेगेटिभ भेक्टर हुनलाई म्याग्निच्युड र युनिट दुइटैको के हुनुपर्छ? सेम। तर डाइरेक्सन के भन त?
अब
डाइरेक्सन चाहिँ हाम्रो के भन? अपोजिट। डाइरेक्सन चाहिँ हाम्रो के हुनुपर्छ? अपोजिट। ल सुन, मानव हामीसँग दुईटा भेक्टर छन्, सबैजना सुन। एउटा मान ए भन्ने भेक्टर, अर्को मान हामीसँग बी भन्ने भेक्टर। ल सुन, यता हेर कि मानव यो चाहिँ हाम्रो ए भन्ने भेक्टर, यो चाहिँ हाम्रो बी भन्ने भेक्टर। म तिमीलाई एउटा कुरा के भन्छु कि ए भेक्टर मान चाहिँ 2 मिटर कतातिर गएको छ भन त? इस्टतिर। र बी भन्ने भेक्टर पनि 2 मिटरै गएको छ, तर कतातिर भन? वेस्टतिर। ल मलाई भन कि दुइटैको म्याग्निच्युड 2 र 2 हाम्रो सेम छ कि छैन? दुइटाको युनिट पनि सेम छ कि छैन? तर के दुइटाको डाइरेक्सन सेम छ? के यो दुइटा इक्वल भेक्टर हो? के ए भेक्टर बराबर बी भेक्टर लेख्न पाइन्छ भन?
पाइँदैन।
तर के लेख्न पाइन्छ?
नेगेटिभ।
ए भेक्टर बराबर माइनस टाइम्स बी भेक्टर। त्यही भएर एउटा कुरा याद राख्नु कि भेक्टरमा माइनसको साइनले एउटै कुरालाई रिप्रेजेन्ट गर्छ। अपोजिट केलाई भन?
डिरेक्सन।
डाइरेक्सनलाई। अपोजिट केलाई भन त? डाइरेक्सनलाई। त्यसो भए स्केलरमा केलाई रिप्रेजेन्ट गर्छ भन? स्केलर क्वान्टिटीसँग खालि म्याग्निच्युड मात्र हुन्छ, त्यही भएर म्याग्निच्युडलाई। जस्तै म तिमीलाई भन्छु कि एउटा पार्टिकलको पोटेन्सियल तिम्रो कति छ? -10 भोल्ट। यो माइनसको मतलब तिमी के बुझ्छौ भन त कि यो भ्यालु 0 भन्दा कम छ कि बढी छ भन?
कम छ।
बढी।
0 भन्दा कम छ कि बढी छ? को बोलिरहेछौ?
बढी।
कस्तो आवाज आइरहेछ?
निरज महतो।
ओ निरज महतो बाबु म्युट गर न यार। ल सुन, त्यसो भए स्केलर क्वान्टिटीमा खालि केलाई रिप्रेजेन्ट गर्छ भन त? म्याग्निच्युडलाई, किनकि स्केलरसँग त खालि म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। ल अब सुन कि मानव एउटा पार्टिकलमाथि हामीले फोर्स लगायौँ, कति न्युटनको भन? 5 न्युटनको, ठिक छ। यतातिर मानव यो एउटा हाम्रो एम मास भएको पार्टिकल छ र यसमाथि हामीले फोर्स लगायौँ बी भन्ने भेक्टर बराबर मान 5 न्युटन। कति न्युटन भन त? 5 न्युटन। यसको अगाडि केही छैन भने के छ भन त? प्लस। केही छैन भने यसको अगाडि के छ भन त? प्लस। यतातिरको डाइरेक्सनलाई यदि म इस्ट भन्छु, यतातिरको डाइरेक्सनलाई म यदि इस्ट भन्छु भने तिमीहरू एउटा कुरा भन मलाई कि यो बी भन्ने भेक्टरलाई हामीले नेगेटिभ भेक्टर कसरी बनाउँछौँ भन त सबैजना?
डाइरेक्सन अपोजिट बनाएर।
हो, डाइरेक्सन हाम्रो डिफरेन्ट कि अपोजिट भन त?
अपोजिट।
Opposite.
Direction हामीले के गरिदिन्छौँ? ठ्याक्कै अपोजिट। मतलब एउटा कुरा सुन न कि खासमा हामीले यो बी भन्ने भेक्टरलाई के गर्छौँ भन त? कति डिग्रीले रोटेट गर्छौँ भन?
180।
180.
180.
कति डिग्रीले रोटेट गर्छौँ यसलाई भन त? 180 डिग्रीले। र यतातिर हाम्रो प्लस बी छ भने यतातिर चाहिँ हाम्रो कति हुन्छ भन? माइनस बी हो कि होइन? र तिमीहरू मलाई भन कि यो माइनस बी भनेको पनि यो हाम्रो 5 न्युटन हो कि होइन? त्यसो भए यतातिर डाइरेक्सन हाम्रो के हुन्छ भन त? उतातिर इस्ट छ भने यतातिर हाम्रो के भन? वेस्ट हो कि होइन? त्यसो भए म तिमीहरूलाई एक लाइनमा एउटा कुरा भन्छु सुन कि प्लस बी भेक्टरको मतलब 5 न्युटनको फोर्स इस्टतिर लागिरहेछ भने माइनस बी को मतलब पनि के? फोर्स त 5 न्युटनको लागिरहेछ, तर इस्टतिर कि वेस्टतिर भन?
West.
वेस्टतिर। त्यही भएर एउटा कुरा याद राख्नु तिमीहरू कि भेक्टरमा माइनसको साइनले खालि अपोजिट डाइरेक्सनलाई मात्र रिप्रेजेन्ट गर्छ, अरू केही पनि होइन, बुझ्यौ? त्यो माइनसको मतलब एउटा मात्र कुरा के भन त?
Opposite direction.
Opposite direction. त्यसो भए सँगसँगै यहाँ हामीले यो पनि लेख्न पाउँछौँ कि नै भन त? ए भेक्टरको म्याग्निच्युड 2 छ भने बी भेक्टरको पनि कति नै भन त? 2 नै हो कि होइन? त्यसो भए हामीले यहाँबाट के लेख्छौँ कि माइनस साइनको मतलब के? सेम डाइरेक्सन कि opposite direction?
Opposite direction.
Exactly opposite.
Opposite direction. ल म एउटा कुरा भन्छु, सोध्छु तिमीहरूलाई सुन, यदि मान यहाँ हामीले प्लस लिएको भए यसको मतलब दुईटा भेक्टर सेम डाइरेक्सनमा कि अब अपोजिट डाइरेक्सनमा भन?
Same.
Same direction.
Same direction.
Same डाइरेक्सनमा। ल यो भयो नेगेटिभ भेक्टर। त्यसो भए अलिकता फास्टमा लेख, डी नम्बर पछि ई नम्बरमा, ई नम्बरमा प्यारलल भेक्टर भनेर के भन त? Parallel vector. ई नम्बर पछि के लेख सुन, यो त म लेख्दिनँ, त्यसो आफै बुझिहाल्छु, यो सानोतिनो कुरा हो। ल मलाई भन त तिमीहरू कि प्यारललको मतलब के बुझ्छौ? सेम डाइरेक्सन कि opposite direction? दुईटा Same
Same direction.
Same direction.
डाइरेक्सनमा भयो भने प्यारलल, अपोजिट डाइरेक्सनमा भयो भने
Anti parallel.
Anti parallel. ल मलाई भन त त्यसो भए तिमीहरू कि यदि सेम डाइरेक्सनमा भयो भने प्यारलल भयो भने दुईटा भेक्टरको बिचको एङ्गल कति डिग्री?
Orthogonal.
सेम
0.
0 0.
डाइरेक्सनमा छ भने 0 डिग्री, एन्टी प्यारलल अपोजिट डाइरेक्सनमा छ भने कति डिग्री?
180.
180. 180.
180 डिग्री। र अर्थोगोनल छ भने कति डिग्री? पर्पेन्डिकुलर छ भने
9.
90 degree.
90 degree.
90 degree. यो सब सानोतिनो कुरा तिमीहरूलाई पनि थाहा छ, आउँछ है त। सुन, त्यसो भएर यहाँबाट म तिमीलाई के भन्छु है त, यहाँबाट म तिमीलाई के भन्छु कि प्यारलल हुनलाई, एन्टी प्यारलल हुनलाई, अर्थोगोनल यानि कि पर्पेन्डिकुलर हुनलाई हामीलाई केहीसँग मतलब छैन, न त युनिटसँग मतलब छ, न त म्याग्निच्युडसँग मतलब छ, केहीसँग मतलब छैन। सिम्पल सेम डाइरेक्सनमा भयो भने प्यारलल 0 डिग्री, अपोजिट डाइरेक्सनमा भयो भने दुईटा भेक्टर एन्टी प्यारलल 180 डिग्री र 90 डिग्रीमा भयो भने पर्पेन्डिकुलर अथवा अर्थोगोनल भन्छौँ। यति कुरा सिम्पल है त। ल ल अब सुन, नेगेटिभ भेक्टर पछि अब चाहिँ के लेख, अब चाहिँ के लेख, अब के लेख्छौ भन त तिम्रो कोलिनियर भेक्टर भनेर, के भनेर भन त?
Collinear.
Collinear vector के लेख्छौ भन त तिम्रो, हामीले के लेख्छौँ भन? Collinear vector, collinear vector. ल तिमीहरू सुन कि फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी जहाँ पढे पनि तिमीले कोलिनियर, को को मतलब के नै बुझ्छौ भन त? सेम। हमेसा को को मतलब तिमीले के बुझ्छौ भन त? सेम। र लिनियरको मतलब के भन? लाइन हो कि होइन? यानि कि हामीले के भन्छौँ कि भेक्टरहरू सेम लाइनमा यदि छ, केमा छ भन? सेम यदि लाइनमा छ, सेम लाइनमा हुनुको मतलब सेम पाथमा हुनु हो कि होइन भन? सेम लाइनमा अथवा हामीले के भन्छौँ सेम पाथमा यदि छ भने त्यस्तो भेक्टरलाई हामीले कुन भेक्टर भन्छौँ भन? कोलिनियर।
Collinear.
ल तिमीहरू मलाई भन, लाइनको मतलब कतिवटा एक्सिस?
एउटा।
हाम्रो लाइनको मतलब कतिवटा एक्सिस भन त? एउटा एक्सिस।
1.
मतलब भेक्टरहरू हाम्रो कोलिनियर हुनलाई कतिवटा एक्सिसमा हुनपर्छ?
एउटा।
एउटा एक्सिसमा।
एउटा
यो कुरा तिमीहरू याद राख्नु, जति बेला म यो च्याप्टर सकाउँछु त्यो दिन तिमीहरूलाई सोध्छु म। सुन, त्यसो भए मानव हामीसँग एउटा कुनै एउटा एक्सिस छ, मानव यो हामीसँग एउटा एक्स एक्सिस, कुन एक्सिस भन्न त? एउटा एक्स एक्सिस मैले लिएँ र मैले के गरेँ भन्दाखेरि कि एउटा ए भन्ने भेक्टर चाहिँ हाम्रो मान यतातिर छ र अर्को बी भन्ने भेक्टर हाम्रो यतैतिर छ। त्यसो भए यो दुईटा भेक्टर हाम्रो एकअर्कासँग कस्तो टाइपको भेक्टर हो भन त?
Collinear.
Collinear.
भन भन कस्तो हो भन त? कोलिनियर। तर तिमीहरूलाई म भन्छु के यो सी भन्ने भेक्टर के यो दुईटासँग कोलिनियर छ त यार भन?
होइन।
होइन।
छ।
छैन।
छ। कोलिनियर हुनलाई हेर तिमीहरूले हेरिरहेछौ यो दुईटा सेम डाइरेक्सनमा एकअर्कासँग प्यारलल छ, तर यो सी हाम्रो दुईटैसँग एन्टी प्यारलल छ कि छैन? तर प्यारलल र एन्टी प्यारलल जे भए पनि यो तिनटै भेक्टर सेम लाइनमा छ कि छैन भन। र सेम लाइनमा भयो भने हामीले तिनटै भेक्टरलाई के भन्छौँ? कोलिनियर भेक्टर भन्छौँ कि भन्दैनौँ भन त? हो कि होइन? त्यसो भए कोलिनियर हुनलाई सेम डाइरेक्सनमा हुनपर्छ कि सेम लाइनमा हुनुपर्छ भन?
Same line.
Same line.
Line.
यानि कि हामीले यहाँबाट के भन्छौँ सुन, A vector B vector and हामीले के भन्छौँ भन त? सी भेक्टर are एकअर्कासँग कस्तो भन त? कोलिनियर। हामीले के भन्छौँ भन त? एकअर्कासँग आर कोलिनियर भेक्टर्स। ल सुन, यो थियो हाम्रो कोलिनियर। त्यसो भए ई नम्बर पछि एफ नम्बरमा के लेख? कोप्लानर भनेर। के भनेर भन त? कोप्लानर भेक्टर भनेर। के भन त तिम्रो? कोप्लानर भेक्टर भनेर। ल मलाई भन अब फेरि को को मतलब के?
Same.
Ten.
Same. र प्लानरको मतलब के?
Plane.
Plane.
Plain नभन प्लेन भन। प्लानरको मतलब के भन पाएको रे? प्लेन। त्यसो भए मलाई भन प्लेनको मतलब कतिवटा एक्सिस?
Same plane.
Two axis.
दुईटा।
Two.
कतिवटा एक्सिस भन त तिम्रो?
दुईटा एक्सिस।
दुईटा। मतलब भेक्टरहरूलाई हाम्रो कोप्लानर हुनलाई कतिवटा एक्सिसमा हुनपर्छ भन त?
दुईटा। दुईटा।
दुई।
दुईटा।
कतिवटा एक्सिसमा हुनपर्छ? दुईटा एक्सिसमा। ठिक छ, कतिवटा एक्सिसमा भन? दुईटा एक्सिसमा। ल सबभन्दा पहिलो पोइन्ट एक नम्बरको के लेख त्यसो भए यहाँबाट कि दुईटा भेक्टरलाई तिमी जसरी राख हमेसा के हुन्छ? Coplanar. Two vector are always, हामीले के भन्छौँ भन त? Two vector are always coplanar. दुईटा भेक्टरलाई तिमी जसरी राख हमेसा के हुन्छ? कोप्लानर। हमेसा चाहिँ तिम्रो के हुन्छ भन? कोप्लानर। ल म यहाँ तीनवटा चित्र बनाउँछु है त। चित्र भनेको के बुझ्छौ तिमीहरू भन?
फिगर।
फिगर बुझ्छौ। के बुझ्छौ? फिगर। के बनाउँछौ त्यसो भए? डाइरेक्ट फिगर बनाउँछौ। ल सुन, ल त्यसो भए सबैजना यहाँबाट सुन है त। है सुन, यहाँबाट हामीले के कुरा भन्छ मेरा, यहाँबाट के कुरा भन्छौँ कि मान यो चाहिँ हाम्रो यतातिर एक्स एक्सिस, यो चाहिँ हाम्रो why axis, यो चाहिँ हाम्रो चाहिँ मानौँ why axis, यो चाहिँ हाम्रो जेड एक्सिस, यो चाहिँ मानौँ हाम्रो एक्स एक्सिस र यो चाहिँ हाम्रो मानौँ जेड एक्सिस। हामीलाई थाहा छ हरेक दुईटा एक्सिस एकअर्कासँग के हुन्छ? Mutually
Perpendicular.
Perpendicular.
Perpendicular. त्यसो भए मैले एउटा काम चाहिँ के गरेँ, सुन है त सबजना, कि मैले एउटा काम चाहिँ के गरेँ कि यो ए भन्ने भेक्टरलाई एक्स एक्सिसतिर र बी भन्ने भेक्टरलाई वाइ एक्सिसतिर राख्थेँ। मैले ए भन्ने भेक्टरलाई वाइ एक्सिसतिर र बी भन्ने भेक्टरलाई चाहिँ मैले जेड एक्सिसतिर राख्थेँ। मैले ए भन्ने भेक्टरलाई चाहिँ एक्स एक्सिसतिर र बी भन्ने भेक्टरलाई चाहिँ मैले जेड एक्सिसतिर राखिदिएँ। ल अब मलाई भन तिमीहरू कि पहिलो फिगरमा यो दुईटा ए भेक्टर र बी भेक्टर हाम्रो कुन प्लेनमा पर्छ भन त?
Y Z O X
XY plane.
X Y plane.
Y plane.
कुन प्लेनमा पर्छ भन त? एक्स why प्लेनमा।
X.
सेकेन्ड फिगरमा यो दुईटा भेक्टर हाम्रो कुन प्लेनमा पर्छ?
Y Z
Y Z प्लेनमा।
YZ plane.
र थर्ड केसमा यो दुईटा भेक्टर हाम्रो कुन प्लेनमा पर्छ भन त? जेड एक्स भन अथवा X Z plain, जे भन, एक्स जेड प्लेनमा।
plane.
मतलब यहाँबाट एउटा कुरा सुन न कि दुईटा भेक्टरलाई तिमी जसरी राख हमेसा कोप्लानर हुन्छ कि हुँदैन? दुईटा भेक्टरलाई जसरी राख हामीले के भन्छौँ हमेसा के हुन्छ हाम्रो भन? कोप्लानर। एकैछिन ल सुन, यता हेर त तिमीहरू एकचोटि, यो प्लेन भनेको के बुझ्छौ भन त सबैजना तिमीहरू, यो प्लेन भनेको के बुझ्छौ भन त मलाई भन।
दुईटा axis.
यो जुन Surface छ यो हाम्रो प्लेन छ कि छैन? यसैलाई हामीले प्लेन भन्छौँ कि भन्दैनौँ भन भन।
यो वाल भनेको हाम्रो प्लेन छ कि छैन? सुन हेर, म तिमीहरूलाई यहाँबाट यो मार्कर लिन खासमा गएको थिएँ म, ठिक छ।
छ।
सुन, यो दुईटा मान भेक्टरलाई म यसरी राख्छु भने यो दुईटा भेक्टर हाम्रो यो प्लेनमा पर्छ कि पर्दैन? दुईटा भेक्टरलाई म यसरी राख्छु भने यो दुईटा भेक्टर यो प्लेनमा पर्छ कि पर्दैन?
पर्छ।
दुईटा भेक्टरलाई मलाई हेरिरहेको छौ नि तिमीहरू, यता हेर, हेलो हेलो, दुईटा भेक्टरलाई म यसरी राख्छु भने यो दुईटा भेक्टर हाम्रो यो प्लेनमा पर्छ कि पर्दैन भन।
Yes sir.
मतलब दुईटा भेक्टरलाई तिमीले जसरी पनि राख, हमेसा कोप्लानर हुन्छ कि हुँदैन, हो कि नै भन।
पर्छ।
तर तिमीहरू मलाई भन कि तीनवटा भेक्टर हाम्रो कोप्लानर हुन्छ त यार भन।
हुँदैन।
हुन्छ। ए बाबुरे हुन्छ। कोप्लानर हुनलाई भेक्टरलाई कतिवटा एक्सिसमा हुनपर्छ खालि भन त? दुईटा एक्सिसमा हो कि होइन? म एउटा काम के गर्छु, सबैजना यता हेर, यो यतातिर मान एक्स एक्सिस, यतातिर मान why axis, ए भेक्टरलाई एक्स एक्सिसतिर, बी भेक्टरलाई वाइ एक्सिसतिर, र यो सी भन्ने भेक्टरलाई पनि म यदि यसरी वाइ एक्सिसतिर राखिदिन्छु भने अब यो तीनवटा भेक्टर हाम्रो एक्स why प्लेनमा पर्छ कि पर्दैन? कोप्लानर छ कि छैन भन, छ कि छैन भन। तर अब मलाई भन, यो तिनटै भेक्टरलाई तीनवटा एक्सिसमा राख्छु भने यो तिनटै भेक्टर अब कोप्लानर छ त यार भन।
छैन।
छैन।
होइन। त्यसो भए अब यो तीनवटा भेक्टरलाई कुन भेक्टर भन्छौँ हामीले? कुन भेक्टर भन्छौँ हामीले? नन कोप्लानर। कुन भेक्टर भन्छौँ हामीले भन त? नन कोप्लानर। अथवा यसैलाई तीनवटा एक्सिसलाई स्पेस भन्छौँ कि भन्दैनौँ? त्यही भएर यसलाई के भन्छौँ? स्पेस भेक्टर, है त। ल दुई नम्बरमा त्यसो भए के लेख, दुई नम्बरमा के लेख कि तीनवटा भेक्टर कोप्लानर हुन्छ कि हुँदैन?
हुन सक्छ।
हो, थ्री भेक्टर्स मे और हामीले के भन्छौँ भन त, मे not be के भन कोप्लानर। तीनवटा भेक्टर कोप्लानर हुन पनि सक्छ र नहुन नि सक्छ। हामीलाई थाहा छ कोप्लानर हुनलाई कतिवटा एक्सिसमा हुन पर्छ?
दुईटा।
दुईटा एक्सिसमा। कतिवटा एक्सिसमा भन त तिम्रो? दुईटा एक्सिसमा, है त। कतिवटा एक्सिसमा भन त तिम्रो? दुईटा एक्सिसमा। ल सुन, त्यसो भए मैले यहाँ एउटा फिगर बनाएँ अर्को। यतातिर मान हाम्रो एक्स एक्सिस, यतातिर मानौँ हाम्रो why axis, ठिक छ, र यतातिर मानौँ हाम्रो जेड एक्सिस, ठिक छ, यतातिर चाहिँ हाम्रो जेड एक्सिस। ल सुन, त्यसो भए मानौँ यतातिर यदि हाम्रो एक्स एक्सिस र यतातिर why axis छ भने हामीलाई के कुरा थाहा छ भन्दाखेरि कि हरेक दुईटा एक्सिसको बिचको एङ्गल कति डिग्री? 90 डिग्री। त्यसो भए मैले एउटा काम के गरेँ, ए भन्ने भेक्टरलाई मैले एक्स एक्सिसतिर राखेँ र यो बी भेक्टर र सी भन्ने भेक्टरलाई म यदि वाइ एक्सिसतिर राखिदिएँ भने तिमीहरू मलाई भन कि यो तीनवटै भेक्टर हाम्रो कुन प्लेनमा पर्छ बाबुरे भन त?
X Y.
X Y प्लेनमा। कोप्लानर छ कि छैन भन।
छ।
तर सुन कि यतातिर मानौँ हाम्रो यो एक्स एक्सिस, ठिक छ, यतातिर चाहिँ हाम्रो एक्स एक्सिस, यतातिर why axis र यतातिर जेड एक्सिस। हामीलाई थाहा छ तीनवटा एक्सिस एकअर्कासँग म्युचुअली पर्पेन्डिकुलर, ठिक छ। त्यसो भए अब मैले यो तीनवटा भेक्टरलाई, कतिवटा भेक्टरलाई भन, यो तीनवटा भेक्टरलाई जुन हामीसँग छ, यतातिर एक्स एक्सिसतिर मान ए भन्ने भेक्टर, why एक्सिसतिर मान बी भन्ने भेक्टर र जेड एक्सिसतिर मान सी भन्ने भेक्टर छ भने के अब यो तीनवटा भेक्टर कोप्लानर छ त भन?
होइन।
होइन। हामीले अब के भन्छौँ, A vector, B vector and C vector are कस्तो भन त तिम्रो? Non coplanar. हामीले के भन्छौँ भन त? Non coplanar vector. कस्तो भेक्टर भन? Non coplanar vector. ल त्यसो भए मलाई भन कि भेक्टरलाई नन कोप्लानर हुनलाई कतिवटा एक्सिसमा हुन पर्छ भन त?
दुईटा।
तीनवटा एक्सिसमा। कतिवटा एक्सिसमा भन त? तीनवटा एक्सिसमा। ल सुन, त्यसो भए म तिमीहरूलाई एउटा कुरा के भन्छु कि मान मसँग 1000वटा भेक्टर छ र त्यो 1000वटा भेक्टर मान चाहिँ तिम्रो सबै एउटा मात्र एक्सिसमा जुनसुकै डाइरेक्सनमा होस्, त्यो सबै भेक्टरलाई हामीले कुन भेक्टर भन्छौँ भन?
कोलिनियर।
कोलिनियर। दुईटा एक्सिसमा भयो भने त्यो सब भेक्टरलाई के भन्छौँ भन?
कोप्लानर।
प्लानर।
तीनवटा एक्सिसमा भयो भने त्यो सबलाई हामीले कुन भेक्टर भन्छौँ भन?
Non coplanar.
कुन भेक्टर भन्छौँ हामीले? Non coplanar. ल यो तीनटा कुरा याद राख्नु ल, यो च्याप्टर जुन दिन सकिन्छ त्यो दिन म तिमीलाई लास्टमा पढाउँछु, सोध्छु है त।
हस्।
ल अब सुन, त्यसो भए कति नम्बर थियो? एफ, एफ नम्बर पछि लेख जी नम्बरमा, ठिक छ। एफ नम्बर पछि, हजुर हजुर।
सर। सर, रिजल्टेन्ट जिरो हुनको लागि मिनिमम कोप्लानर तिनवटा चाहिन्छ होइन?
सुन, म तिमीलाई डिटेलमै पढाउनेवाला छु, तर लास्टमा पढाउँछु। कोप्लानरमा तिमीलाई इक्वल म्याग्निच्युड अथवा अनइक्वल भन्छ। कोप्लानरमा भन्यो भने मिनिमम सोध्यो भने 3वटा, नन कोप्लानरमा इक्वल म्याग्निच्युडवाला भने पनि अनइक्वल म्याग्निच्युडवाला भने पनि 4वटा लगाउनु, बुझ्यौ? त्यो च्याप्टरको लास्टमा जुन दिन सकिन्छ नि त्यो दिन म सबै पढाउँछु, कोलिनियरवाला, कोप्लानर, नन कोप्लानर। त्यही भएर यो पढाएँ मैले तिमीलाई। ल बाबु,
हुन्छ सर।
टेन्सन नल्याउ न यार, म जतिवटा च्याप्टर तिमीलाई पढाउँछु नि र त्यतिवटा च्याप्टर तिमीले अहिले राम्रोसँग पढिहाल्यो भने तिमीलाई कहिले पनि इन्ट्रान्ससम्म पढ्न पर्दैन। ल त्यसो भए लेख जिरो भेक्टर, र जिरो भेक्टरकै अर्को नाम चाहिँ हाम्रो के हो भन त?
Null vector.
Null.
Null Vector.
Null.
कुन भेक्टर भन त? तिम्रो नल भेक्टर। ल त्यसो भए मलाई भन तिमीहरू कि नामै के छ तिम्रो जिरो, यसको मतलब के मलाई भन कि जिरो भेक्टरसँग हाम्रो म्याग्निच्युड कति हुन्छ भन त?
0। 0।
जिरो। मतलब कस्तो भेक्टर, जस्तो भेक्टर जसको म्याग्निच्युड कति छ?
0.
जिरो। तर के त्यो जिरोसँग डाइरेक्सन हुन्छ भन त?
हुन्छ।
डाइरेक्सनै भएन भने भेक्टरै हुँदैन, हो कि नै भन? म्याग्निच्युड हामीले कति भन्छौँ? जिरो। एन्ड हेज हामीले के भन्छौँ भन त? Arbitrary direction. हामीले के भन्छौँ भन त? आर्बिटरी। आर्बिटरीको मतलब तिम्रो के हुन्छ भन? एनी। आर्बिटरीको मतलब चाहिँ तिम्रो के हुन्छ भन त? Any direction. सुन, मैले तिमीहरूलाई पढाएको थिएँ कि यदि हाम्रो भेक्टरको म्याग्निच्युड लेन्थ, सुन हामीलाई सबलाई थाहा छ कि भेक्टरलाई हामीले एरोको फर्ममा रिप्रेजेन्ट गर्छौँ र एरोको लेन्थ बढ्दै गयो भने हाम्रो भेक्टरको म्याग्निच्युड बढ्दै जान्छ कि जाँदैन भन, हो कि नै भन?
Yes sir.
ठिक छ, 2 Newton, 3 newton, 5 newton.
Yes.
तर मान कि यदि हाम्रो भेक्टरको म्याग्निच्युड घट्दै घट्दै यदि जिरो भइहाल्यो भने हाम्रो यो एरोको लेन्थ पनि घट्दै घट्दै कति हुन्छ भन त? जिरो हुन्छ कि हुँदैन? यानि कि एउटा हामीसँग पोइन्ट मात्र बाँकी हुन्छ कि हुँदैन? त्यसो भएर हामीसँग एरो छ, त्यही भएर हामी direction east west north south देखाउँछौँ। तर हामीसँग एरो नै छैन भने के डाइरेक्सन देखाउन पाइन्छ, सकिन्छ भन न? सकिँदैन। र यदि मैले यो पोइन्टलाई अलिकता ठुलो बनाएँ भने हेर न, हामीले भन्न सक्छौँ कि नै कि अब फिक्स डाइरेक्सन कतैतिर छ त? छैन। डाइरेक्सन हाम्रो जता पनि हुन सक्छ कि सक्दैन? त्यही भएर हामीले के भन्छौँ कि जिरो भेक्टर अथवा नल भेक्टर भनेको यस्तो भेक्टर जसको म्याग्निच्युड कति हुन्छ? जिरो। तर त्यसको डाइरेक्सन त हुन्छ, तर डाइरेक्सन कतातिर भन? जता पनि हुन सक्छ कि सक्दैन भन त? त्यही भएर जता पनिलाई हामीले के भन्छौँ? आर्बिटरी। ए बुझ्यौ कि नै भन बाबुहरू?
Yes sir.
Yes, sir.
Yes sir.
त्यसो भए लेख, एकचोटि प्यारलल वाला केस लिउँ, प्यारलल भेक्टर, र एकचोटि हामीले कुन वाला लिन्छौँ भन त? Anti parallel. एकचोटि हामीले कुन भेक्टर लिन्छौँ भन? प्यारलल भेक्टर, र एकचोटि हामीले कुन भेक्टर लिन्छौँ भन त? Anti parallel vector. ल तिमीहरूलाई सबजनालाई थाहा छ एउटा कुरा, के कुरा थाहा छ भन कि प्यारललको मतलब दुईटा भेक्टर चाहिँ हाम्रो कुन डाइरेक्सनमा भन? सेम डाइरेक्सनमा। र एन्टी प्यारललको मतलब चाहिँ मलाई भन दुईटा भेक्टर हाम्रो कुन डाइरेक्सनमा?
Opposite direction.
Exactly.
कुन डाइरेक्सनमा भन त तिम्रो? अपोजिट डाइरेक्सनमा।
Positive.
कुन डाइरेक्सनमा? अपोजिट डाइरेक्सनमा। म्याग्निच्युड युनिट जेसुकै होस् हामीलाई मतलब छैन। यदि सेम डाइरेक्सनमा छ भने प्यारलल हुन्छ, अपोजिट डाइरेक्सनमा छ भने एन्टी प्यारलल। ल मलाई भन, प्यारलल यदि भयो भने यो दुईटा भेक्टरको बिचको एङ्गल कति डिग्री? 0 डिग्री। एन्टी प्यारलल भयो भने यो दुईटा भेक्टरको बिचको एङ्गल कति डिग्री भन त? 180 डिग्री। ल सुन, म एउटा केस मान्छु है त, म एउटा के मान्छु भन त?
1
केस मान्छु। तिमीहरूलाई सबैजनालाई थाहा छ, सुन, क्रस प्रोडक्टमा के आउँछ भन त? साइन थिटा कि कस थिटा?
Sin theta.
यानि कि यो कति हुन्छ हाम्रो एबी साइन थिटा, र यो एबी साइन थिटा म्याग्निच्युडसँग हाम्रो के पनि हुन्छ भन त?
Sin theta.
डाइरेक्सन पनि हुन्छ कि हुँदैन? के पनि हुन्छ भन त तिम्रो? डाइरेक्सन पनि हुन्छ। ल यस्तो भए सुन, यसो भए सुन कि म एउटा काम चाहिँ के गर्छु, कि यो क्रस प्रोडक्टवाला जुन केस छ एकचोटि म प्यारललको लागि लिन्छु र एकचोटि चाहिँ म के को लागि लिन्छु भन त? एन्टी प्यारललको लागि। एकचोटि म के को लागि लिन्छु? एन्टी प्यारललको लागि। त्यसो भए यदि मैले प्यारललको लागि लिएँ भने A vector cross B vector बराबर कति हुन्छ तिम्रो भन त? एबी साइन थिटाको ठाउँमा साइन कति डिग्री? 0 डिग्री। र यो एबी Sign जिरोसँग हाम्रो के पनि हुन्छ भन त?
0 degree. Direction.
Direction पनि। ल एन्टी प्यारललको केसमा यदि लियौँ भने हामीले के भन्छौँ? साइन थिटाको ठाउँमा कति हुन्छ भन त? एबी साइन कति डिग्री? 180 डिग्री। र यो एबी साइन 180सँग पनि के पनि हुन्छ भन त?
180.
डाइरेक्सन पनि हुन्छ कि हुँदैन भन? त्यसो भए तिमीहरू मलाई भन, साइन जिरोको भ्यालु कति?
0.
0.
0। साइन जिरोको भ्यालु कति? 0। त्यसो भए मलाई भन, साइन 180को भ्यालु कति?
0. 0.
0 नै।
Sin 0.
त्यसो भए मलाई भन कि साइन जिरोले हाम्रो यो सबलाई होलसेलमा कति बनाउँछ? 0। मतलब म्याग्निच्युड कति भन? 0।
मतलब यहाँबाट मलाई भन म्याग्निच्युड कति भन? जिरो। तर के हो जिरोसँग हाम्रो डाइरेक्सन छैन भन त? के हो जिरोसँग हाम्रो डाइरेक्सन छैन त यार? छ। ल साइन 180 को भ्यालु कति? जिरो। त्यसो भए म्याग्निच्युड सबलाई यसले होलसेलमा कति बनाइदिन्छ? जिरो। तर के हो जिरोसँग हाम्रो डाइरेक्सन छैन त? छ। यानि कि हामीले यहाँबाट के भन्छौँ सुन सबैजना, कि जिरो भेक्टर अथवा नल भेक्टर हामी कति बेला युज गर्छौँ भन त? जति बेला तिमीलाई म्याग्निच्युड दिएको हुँदैन तर के देखाउन भन्छ भन?
Direction.
Direction.
Direction. के देखाउन भन्छ भन त? डाइरेक्सन। त्यति बेला हामीले कुन भेक्टर युज गर्छौँ? जिरो भेक्टर अथवा नल भेक्टर। त्यसो भए सुन, कि हामीले यो पनि त भन्न सक्छौँ कि नल भेक्टर अथवा जिरो भेक्टर भनेको क्रस प्रोडक्टको एउटा केस हो हेर, जति बेला कि त दुईटा भेक्टर प्यारलल हुन्छ कि त दुईटा भेक्टर के हुन्छ भन त? एन्टी प्यारलल। के हुन्छ भन? Anti parallel. ल आज तिमीहरूले यति कुरा बुझ्यौ कि नै भन त सबभन्दा पहिलो कुरा?
Yes sir.
Yes, sir.
ल केही नयाँ कुरा सिके जस्तो फिल भयो कि नै भन
भयो।
है? ल आज त्यसो भए यति नै राखौँ है त, टाइम पनि हाम्रो भइसकेको छ। सबैजनालाई bye bye, tata, have a good day.
Bye bye sir, bye bye.